पैसा पठाइदिनु भयो। अनि खलासी ड्राइभरलाई सोधेँ, अनि सामान मात्रै पठाइदिनु भयो, त्यहाँ आउनु भएन अनि भनेर भन्नुभयो। पछि त्यहाँ हामीसँग मोबाइल थिएन, अनि बाजे हुनुहुन्थ्यो कि यहाँ अहिले घरै बस्नुहुन्छ, त्यहाँले फोन गर्नुभयो। अनि मेरो बुहारी त घर आयो नि, कता गयो नि भनेर भन्नुभयो। हामीलाई केही पनि थाहा छैन, यहाँ आएको छैनन् अनि भनेर भन्नुभयो ठुलबुवाले। पछि त्यसपछि हामी साँझसम्म त्यहाँ बारीको ढिकमा बसेर हेरिरह्यौँ। यता गाडी आएन भने उताबाट आउनुहुन्थ्यो कि हिँड्दै, त्यहाँ बस पार्कको थियो गाडी बस्ने, अनि त्यहाँसम्म बसेर हेऱ्यौँ, आउनु भएन। अनि यता पनि जान दिनुहुन्थेन कि बाजे घर। पछि अनि हामी दुई भाइना यहीँ बस्यौँ, यहीँ सुत्यौँ, भातसात खाएर ढोका लाएर। अनि अर्को दिन पनि आउनु भएन, अर्को दिन पनि आउनु भएन।
40की सीता कुमारी नेपाली आजभन्दा 9 वर्ष अगाडि घरबाट निस्किनु भएको रहेछ। अहिले छोराछोरी र श्रीमान हराएकी महिला खोजीका लागि विभिन्न निकायमा, विभिन्न ठाउँहरूमा, आफन्त इष्टमित्रका सबैका घरमा सोधिसकेपछि ती महिला सम्पर्कमा नआउँदा चाहिँ आज 9 वर्ष बित्यो। अझै पनि उहाँहरूले मम्मी फर्किने आशा मार्नु भएको छैन, मम्मी फर्किने बाटो चिहाइराख्नुहुन्छ। छोरी अहिले विवाहित भइसक्नुभयो, छोरा पनि अहिले कक्षा 12मा पढ्ने भइसक्नु भएको छ। सीता कुमारी नेपालीज्यू, हजुर कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ? यसरी आफूले जन्म दिएको सन्तानहरूलाई कर्म दिने जिम्मेवारीबाट तपाईँ किन भाग्नु भएको छ?
आउनु भएन, अर्को दिन पनि आउनु भएन। त्यसपछि अनि मम्मी।